Hello everyone, welcome to my vlog. आज चाहिँ म मेरो छोरीसँग सपिङ गर्न जाँदैछु, सब्जीहरू किन्न जाँदैछु है। अनि यो चाहिँ बाटो हो, यो चाहिँ नि पुरै रेसिडेन्सियल एरियाहरू हो, खालि मान्छेहरू बस्ने मात्रै हो। यो सबै रेसिडेन्सियल एरियाहरू मात्रै हो है। यहाँ चाहिँ बस्ने घरमा बस्ने घरहरू मात्रै हो। अलि अगाडि गएपछि बल्ल बाटो आउँछ। अनि यो बाटोबाट हुँदै हुँदै हामी चाहिँ नि सुपा भन्छन् के अरे यहाँ होइन, त्यही सुपामा जाँदैछौँ है तरकारीहरू लिने भनेर। तरकारी त हिजै हामीले लिइसकेका थियौँ, र पनि अलिअलि यसो लिन जाऊँ भनेर चाहिँ नि जाँदैछौँ। यहाँ अहिले भर्खरै एउटा देख्नुभयो अलमारी छ, त्यो चाहिँ भेन्डर मेसिन हो। त्यहाँ चाहिँ नि जुसहरू पैसा कोइन राखेर चाहिँ लिन पाइन्छ यो भेन्डर मेसिन। अब हामी सुपाभित्र छिर्यौँ, यसरी ट्रली लिएर चाहिँ नि अब के के लिनु मन लाग्छ त्यही लिने हो। यसरी आएछ। म चाहिँ नि फर्स्टचोटि लिँदैछु यसरी है। अन्त हाम्रो नेपालमा पनि छ भाटभटेनी होइन, र पनि यहाँ चाहिँ नि यसरी लिने रहेछन् भन्ने एउटा एक किसिमको एक्सपिरियन्स। सबै सब्जीहरू छ यहाँ, यहाँ नपाइँदा केही पनि छैन, तर अलिकति दाम मात्रै महँगो छ। सफाइ भन्नुहुन्छ भने एकदम सफा, फोहोर मैला त यहाँ कति पनि देख्न पाइन्न। बिग्रेका तरकारीहरू एउटा पनि हुँदैनन्, सबै फ्रेस पुरा प्याक हुन्छ। यो हेर्नुहोस् त, यो यत्रो पातहरूलाई यसलाई 350 रुपियाँ गरी के को पात हो भन्नु पनि थाहा छैन। त्यो गोबी छ, फलफुल, टमाटर, तर अलि महँगो छ कि। गोबी अब सबैको प्राइसहरू हेरेर भन्न त अब मिल्दैन पनि, यसै सरर हेरेर चाहिँ नि यस्तो हुने रहेछ भनेर अनुभव बटुलेको मात्रै हो। अन्डा 10वटालाई 240 के कति हो, 240 हो कि 10वटालाई। कुनै कुनै आइटम त ठिकै छ, अब नेपाल जतिकै छ, तर कुनै कुनै आइटम चाहिँ नि अलि बढी महँगो के। हामी अब नेपाल बस्ने मान्छेहरूलाई त महँगै लाग्ने, यिनीहरूलाई त अब ठिकै हो यत्तिको त भन्छन् के अरे यहीँ बस्नेहरूले, तर मलाई चाहिँ नि महँगै लाग्यो कि। यहाँ चाहिँ मिटहरू, माछा, कुखुरा, बुङ्गुर अनि गोरुहरू सबै यसरी पानेर छ, तर ठाउँ चाहिँ नि अलग अलग हुन्छ, पुरा प्याक गरेको हुन्छ। अब जसलाई जे चाहिन्छ त्यही लियो, तर तिनीहरूको चाहिँ अलग अलग हुन्छ। यो माछातिर भयो के अरे यस्तै राखेको हुन्छ सबै। यो कुखुराको भयो, चिकन सबै एकदमै सफा गरेर धोए पखाली ओरे एकदम एउटा फोहोरो पाइन्न। हड्डी एकतिर मासु एकतिर हुन्छ। यो चाहिँ फ्रोजन तरकारीहरू सबै, तपाईँले फ्रोजन गरेको काउली, बोडी, भिन्डी सबै पाउनुहुन्छ। गेडागुडी आइटमहरू पनि सबै फ्रेस गेडागुडी आइटमहरू पनि फ्रोजन गरेर राखेको हुन्छ यहाँ। नपाइने केही पनि छैन, एउटै ठाउँमा सबै थोक पाइन्छ। कपडा र कस्मेटिक बाहेक अरू सब पाइन्छ। खाने सामानहरू सबै पाइन्छ यहाँ, जे जे खोज्नुहुन्छ त्यही पाइन्छ। यहाँबाट चाहिँ नि पैसा तिर्ने हो, क्रेडिट कार्ड राखेर। हामीले चाहिँ नि यति सामानहरू लियौँ। अब यसको पेमेन्ट भएर चाहिँ नि अब उता लगेर चाहिँ नि यसलाई ब्यागमा राख्ने। यसरी राखिदिने ठ्याक्कै। अब यो लिएर जाने, सामान जहाँबाट निकालेको थियो त्यहीँ राखिदिने। एकदम सिस्टमेटिक छ यहाँ। यहाँको नागरिकहरू नै आफै सभ्य छन् कि। अब बाटोमा जाँदैछौँ, छोरीले नानी बोकेर हिँडिरहेछ, मैले सामान लिएर हिँडेछु। नानी सँगसँगै जान्छन् हामीसँग सपिङ गर्न। यो चाहिँ नि बाटोहरू भयो। साइकलहरू चाहिँ यहाँ धेरै जसो साइकलहरू भेटाए। साइकल भएर पनि यिनीहरूले घन्टी बजाउँदैन कि, अरूलाई डिस्टर्ब गर्दैन, आफूले नै यसरी छोड्ने अथवा बाटोमा मान्छे छन् भने आफै रोक्छन्, त्यहाँबाट साइड लागेर जान्छन्। उता जस्तो हर्न बजाउने, साइकलको घन्टी बजाउने, ट्याटर टुटु केही पनि हुँदैन। ट्राफिक रुलको चाहिँ नि एकदम पालना गर्छ यिनीहरूले है। बाटो इभन खाली नै छ र पनि यिनीहरूले ट्राफिक लाइटलाई हेरेर चाहिँ नि खाली नै भए पनि रोक्छन्, रोकेर चाहिँ हिँड्ने गर्छन्। हामी चाहिँ यसरी बाटोतिर हिँड्दैछौँ घर जानुको लागि। यो चाहिँ नि नाइट भ्यू हो, साँझको खेर है, 6 बजेतिरको। ल, मेरो यो सानो एक्सपिरियन्स हजुरसँग सेयर गरेको, हजुरलाई मनपर्छ भने, राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। फेरि अर्को भ्लगमा भेटौँ।